आदरणीय दर्शकबिनहरू नमस्ते। के तपाईको फेसबुक ह्याक भएको त छैन? के तपाईको फेसबुक अरू कसैले चलाएको त छैन? के तपाईको आफ्नो फेसबुक पुरानो डिभाइसमा लगइन गरेर लगआउट गर्न बिर्सिनु भएको त छैन? यदि यी यस्तै कारणले तपाई चिन्तामा त हुनुहुन्न? यदि हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। तपाईको सम्पूर्ण समस्याको समाधान लिएर यस भिडियोमा आएको छु। त्यसैले लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाईले आफ्नो फेसबुक लगइन गर्नुहोला। यसरी लगइन गरिसकेपछि राइट साइडमा तपाईको यहाँनिर अकाउन्ट भन्ने देखिन्छ। राइट साइडमा यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँ सेटिङ एन्ड प्राइभेसी रहेको छ, यहाँनिर क्लिक गर्नुहोला। त्यसै गरी तपाई यहाँ सेटिङ देख्नुहुनेछ, यहाँ सेटिङमा पनि क्लिक गर्नुहोला। यति गरिसकिसकेपछि तपाई see more in account center भन्ने देख्नुहुन्छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले पासवर्ड एन्ड सेक्युरिटी भन्ने देखिन्छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईले यहाँ देखिन्छ सेक्युरिटी चेकमा देखिन्छ, यहाँनिर where you are logged in लेखेको छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईले यस्तो देख्नुहुनेछ अनि यहाँ फेरि पुनः राइट साइडमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि अकाउन्ट लगइन एक्टिभिटी देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले कहाँबाट भर्खर चलाइरहनु भएको छ, यो डिभाइसको नामसहित कुन ठाउँबाट चलाउनु भएको छ यहाँनिर देखा पर्छ। जस्तै यसरी तपाईको देखा पर्छ भने अब तपाईले अन्य डिभाइसमा पनि चलाउनु भएको छ भने यहाँ तल देखा पर्छ। जस्तै यहाँनिर देखाएको छ आइफोन 11 प्रो म्याक्स भनेर देखाएको छ। अब यहाँ क्लिक गर्नुभयो भने अब तपाईले कहिले कहिले चलाउनु भएको छ यहाँ ठ्याक्क देखाइरहेको हुन्छ। अब यसलाई लगआउट गर्नु पर्यो भने तपाईले यहाँबाट सिधै लगआउट गर्नुभयो भने त्यो डिभाइसबाट तपाईको अटोमेटिकली लगआउट हुनेछ। त्यसै गरी अरू पनि जस्तै कहिले कहिले चलाउनु भएको छ यहाँनिर अर्को रहेको छ, यसलाई पनि यसै गरी तपाईले यहाँबाट लगआउट गर्न सक्नुहुन्छ। यसो गर्नाले तपाईको फेसबुक अरू कसैले चलाइरहेको छ भने पनि तपाईले यहाँ देख्न सक्नुहुनेछ र त्यसलाई लगआउट गरेर तपाईले आफ्नो कम्प्युटरबाट उसको डिभाइसमा लगआउट हुनेछ। यसो गर्दा तपाईको फेसबुक सुरक्षित हुनेछ र अरू कसैले चलाएको छ कि छैन भनेर यसरी देख्न सक्नुहुनेछ र तपाईको फेसबुक ह्याक भएको छ कि छैन र कुन कुन डिभाइसबाट चलिरहेको छ त्यो तपाईले यहाँबाट देख्न सक्नुहुन्छ। यदि तपाईले पुरानो डिभाइसमा लगइन गर्नुभएको थियो र त्यो डिभाइस अहिले हजुरसँग उपलब्ध छैन भने त्यो डिभाइसमा पनि यहाँबाट यसरी देखाउँछ र लगआउट गर्न सकिनेछ। यसरी तपाईले यो लगआउट गर्न सक्नुहुनेछ। तपाई यहाँ लगआउट गर्न सिलेक्ट गरेर एकैचोटि धेरै डिभाइसमा लगइन गर्नुभएको छ भने यसरी सिलेक्ट गरेर पनि लगआउट गर्न सक्नुहुनेछ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्न नबिर्सिनुहोला, कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो च्यानल नयाँ रहेको छ त्यसैले एक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। यस्तै नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। अब तपाईलाई कुन भिडियो आवश्यक रहेको छ तपाईले कमेन्ट गर्नुहोला, त्यो सम्बन्धी भिडियो पनि हामी अवश्य पनि बनाउनेछौँ। यति बेरसम्म हामीलाई साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। फेरि नेक्स्ट भिडियोमा उपस्थित हुने बाचासहित धन्यवाद। जय नेपाल, जय नेपाली।